अनलाइन खोजी प्रतिभा प्रालीको प्रस्तुति।
हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हाई हाई फेरि आइलाग्यो।
हन कसो अरे?
सुम्निमा, एक गिलास पानी लिएर आइज आइज।
हस्,
अनि तनुमा चाहिँ एक गिलास मिठो चिया पकाएर लिएर आइज।
भइहाल्छ नि।
हन कसो अरे? एक गिलास मात्रै चिया अरे? अनि मैले चाहिँ खानु पर्दैन? म पनि त छु नि।
खानु मन लागे तिमी पनि भन न त, तिम्रो मुखमा ठेरी कोचरेको छ र?
हन ए राई जेठी, हामी मान्छे हौँ, मान्छे भएपछि मान्छेको जस्तो व्यवहार गर्नुपर्छ। एकपल्ट सोच त, यिनीहरू पनि हाम्रै छोराछोरी जस्तै हो। हाम्रो नि कोही छैन, यिनीहरूको पनि कोही छैन। आखिर जे भने पनि हामी नै हो नि यिनीहरूको। ए नुमा छोरी, मलाई पनि एक गिलास मिठो चिया बनाएर ल्याऊ ल।
ए राई जेठा, तिमी चुप लागेर बस त, कति नै आफूले जन्माएको छोरी जस्तो। पैसा छँदा दिन उमेर हुँदाखेरि बतासे फुल खोज्दै ठिक्क भयो। तिमी जस्तो नामर्दले यस्तो कुरा गर्नु सुहाउँदैन, बुझ्यौ?
हन कसो अरे?
जट्ठाले कुटेर मर्यो।
हन कसो अरे? राम राम राम, हन कस्तो सपना देखेँ मैले। हन सपनामा त मैले मेरो मित छोरीहरू पो देखेँ त।
साला लकडाउन खुलेपछि बल्ल गाउँमा आइयो। कति सुन्दर छ यार हाम्रो गाउँ।
केटा।
वाह, क्या माल छ यार।
वाह, क्या गजब छ केटा हो।
यार धेरै सुन्दरी।
वाह, मेरो सपनाको राजकुमार।
यस्तो माल पाए त घाट कोट्याउन क्या मजा आउँथ्यो यार।
ओइ, तिमीहरूलाई जे पाए त्यही बोल्न लाज लाग्दैन? आफ्नै गाउँको चेलीबेटीलाई यसरी माल भन्ने? माल भनेको के हो तिमीहरूलाई थाहा छ? ठुक्क तिमीहरूको बुद्धि कहिले आउँछ? केटी देख्नै नहुने, एक्लै काम गरेर बसेको केटीलाई जिस्काउन लाज लाग्दैन?
यिनीहरू यस्तै हो सुन्दर, छोडिदेऊ।
यिनीहरूलाई यतिकै छोड्नु हुँदैन, गाललाई फुट्ने गरेर हान्नुपर्छ, बल्ल यिनीहरूको होस ठेगानमा आउँछ। अबदेखि यसरी जिस्काइस् भने तिमीहरूलाई राम्रो हुँदैन, बुझिस्?
सरी दाइ, माफ गर्नु होला, हामीबाट गल्ती भयो।
भाग, छिटो भाग, आफ्नो कामतिर लाग, बेकुफहरू।
अनि सुन्दर, अनि सुन्दर, तिमी भर्खर आउँदै हो?
हो, भर्खर आउँदैछु। अब डिग्री सकिन पनि झन्डै एक वर्ष जति बाँकी छ, घरमै बसौँ, गाउँघरको याद पनि आयो, त्यही भएर आएको नि मुसी। मुसी, म कसरी भनौँ तिम्रै यादले तडपिएर तिमीलाई नै भेट्न आएको भनेर।
ए मिस्टर, भेट हुन पाएको छैन, किन टोलाएको?
दिउँसै सपना देख्न थाल्यौ कि क्या हो?
सपना देख्न थालेको होइन, घरमा बुवा आमाले के भन्नुहुन्छ भनेर सोचेको नि।
के भन्नुहुन्छ होला र? घरमा छोरा आउँदा खुसी नै हुनुहुन्छ होला नि, होइन?
ल त म घर हिँडेको, पछि भेटौँला नि है, बाई।
बाई।
पहिला त साह्रै दुब्ली थिए मुसी, अहिले त धेरै मोटाइ छ। आहा, कति रहर लाग्दी भएछ मुसी। नेताको छोरी भए पनि कति सिम्पल छ मुसी। म त मुसी सहर पढ्न गई कि भनेको थिएँ, गाउँमै रहेछ। भेट भयो, धेरै खुसी लाग्यो। अब गाउँमा दिनहरू सजिलैसँग कट्ने भयो। भोलि बिहान सबेरै मुसीलाई भेट्छु म।
मखु हो, दाइले खोज्न हिँड्नु भएको भाउजू लौ लौ फुट्ट।
हेर बोलेको यस्ता नि मास्टरहरू के बोलेको भाइजू।
यसरी किन रिसाउनु भएको भाउजू? जस्तो सुकै भए पनि म 21औं शताब्दीको मास्टर पो हुँ त। मास्टरलाई मास्टर नभने के भन्नुहुन्छ त भाउजू?
तिमीहरू जस्तो मास्टरको चर्तीकला सब थाहा छ मलाई। धेरै फुर्ती लाउनु पर्दैन जति शताब्दीको भए पनि।
चिट चोरेर पास गरेको छ, आफूलाई खुब ठुलो खालो भन्ठान्ने होइन? आजभोलिको मास्टरहरू के भएको होला? तास खेल्ने पनि मास्टर, रक्सी खाने पनि मास्टर, केटी घुमाउने पनि मास्टर। त्यस्तै तालपरी आयो भने आफूले पढाएको विद्यार्थी बिहा गर्ने पनि त्यही मास्टर। मलाई पनि त्यही ड्याङको मुला भन्न खोज्नु भयो होला होइन? लौ लौ फुट्ट, तर म त्यस्तो मास्टर होइन। मखु भाउजू हो, बोल्न पायो भने म प्याच त्यसरी नभन्नु न, कि सबै मास्टर एउटै खालको हुन्छ त?
अब फेरि फेरि यसरी भाइजू भनेर जिस्काउने होइन।
काका, म त 21औं शताब्दीको मास्टर पो त। राम्रो सोचे राम्रो हुन्छ, नराम्रो सोचे नराम्रो हुन्छ। लौ लौ फुट्ट।
नमस्ते भाउजू।
नमस्ते भाउजू।
नमस्ते। नानीहरू कता हिँडेको?
तलतिर हिँडेको नि भाउजू।
ए के कति कामले हिँडेको हो?
सानोतिनो काम पर्यो भाउजू, त्यसैले तलतिर हिँडेको।
अनि खिचडी भाउजू, हजुर कताबाट आउँदै हो नि?
तुवाचुङ राई जेठालाई भेटेर आएको। हस् नानीहरू काम सकेर आउनु।
हस् भाउजू, नमस्कार।
नमस्ते।
आउँदैनन् क्या यिनीहरू? मलाई त ऐसुल घरका डाँडैमा बस्नु भनेर भनेको थियो। म आएको पनि 1 घन्टा भइसक्यो, बस्दा बस्दा बोर लागिसक्यो भने।
यहीँ आउँछु भन्थ्यो जीवनले। ओइ रमिला, फोन गर्दै एकचोटि।
ए ल, पख है त, फोन गर्छु। हेलो, तपाईँ कहाँ हो?
म कहाँ हुने नि, ए ऐसुल खर्का डाँडामै छु नि।
ए यही पो हुनुहुँदो रहेछ।
जीवन, किन बोलाएको तिमीले हामीलाई यहाँ?
अब केही कुरा छ मेरो मनमा लागेको, तिमीहरू दुईजना नै मेरो एकदम नजिकका मिल्ने साथी, त्यही भएर बोलाएको नि।
के कुरा हो भन्नु न त हामीलाई।
कुरा त्यस्तो खास केही होइन, मेरो मनमा धेरै दिनदेखि एउटा कुरा खेलिरहेको छ।
के
के कुरा हो त्यस्तो मनमा खेलिरहेको?
कुरा त्यति ठुलो पनि होइन र त्यति सानो पनि होइन। मैले तिमीहरूलाई आफ्नो मनको कुरा सेयर गरेर मनमा केही शान्ति मिल्छ कि भनेर मात्रै हो।
हे के कुरा हो भन्नलाई पनि यति धेरै अन्कन गर्नुपर्ने?
हो त नि, किन अन्कन गरेको हामी नजिकको साथीसँग पनि?
तिमीहरूको साथी मुसी मेहनती, इमान्दार र एकदमै जाँगर भएको केटी हो। उनीसँग म सानैदेखि पढेँ, सानैदेखि हुर्केँ, बढेँ, डुलेँ। उनीलाई मैले मनैदेखि मन पराउँछु, तर मैले उनलाई मन पराउँछु भनेर भन्न सकिरहेको छैन। त्यसैले तिमीहरूलाई यो मेरो मनको कुरा सेयर गर्नलाई यहाँ बोलाएको। फेरि हाम्रो थर पनि मिल्दैन, म सानो जातको परेँ, उनी ठुलो जातको परिन्। साँच्चै भन्नुपर्दा निलम, म के गरौँ, म एकदमै दोधारमा छु।
हेर जीवन, तिमीले सोचेको गलत हो।
हो जीवन, तपाईँले मात्रै एकहोरो मन पराएर हुँदैन, उसको पनि इच्छा चाहना बुझ्नुपर्छ। उसले के सोचेकी छे, यसरी एकहोरो माया गर्छु भनेर निराश बन्नु हुँदैन, भनिहाल्नुपर्छ। तपाईँ भन्न सक्नुहुन्न भने म भनिदिन्छु।
प्लिज रमिला, तिमी नभन, म आफै भन्छु। मेरो माया एक दिन मसँगै हुनेछ।
हेर जीवन, यसरी बच्चा जस्तो कुरा नगर, अहिले हामी हतारमा छौँ, ल हामी लाग्यौँ।
हुन्छ, म पनि तलतिर जानु छ, फेरि भेटौँला। Bye
Bye bye Jeevan.
bye.
Bye.
खतरा दामी आएको नि है, यस्तो लाग्यो त्यसको जिन्दगी मस्त है।
छ्या, कस्तो नराम्रो फोटो आएको। ए निलम, तैँले खिच्दैन आइज।
ल ल दे पोज दिएर उभि।
राम्रो खिच्दे ल।
त्यस्तो नि पोज हुन्छ, अलि राम्रो पोज दिएन यार।
सिकाउनु त तैँले। रमिला, त पनि आइज न, के टल्ला गरेर बसेकी?
बाबा
ल ल तिमीहरू राम्रो पोज दिए है केटी हो।
निलम, राम्रोसँग खिच्ने फोटो, फेरि नराम्रो आउला।
हे तिमीहरू अलि राम्रो राम्रो पोज they न, म खिचिदिइहाल्छु नि।
ए निलम आइज, हामी तिनजनाको सेल्फी खिचौँ।
भइहाल्छ नि बेबी।
अलि यस्तरी खिच्न। छ्या, अबुई, को यो बाघे डन जस्तो?
ओ मैया, बाघेडन जस्तो होइन, म छ नि बाघेडनै हो। ल ल, मेरो पनि सेल्फी खिच्न त।
हुँदैन, हामी नखिच्ने, जाउँ केटी हो।
ए फ्याउरियो,
ओइ बाघे होस् कि सागे होस्, त हामीलाई जहिले पनि डिस्टर्ब नगर है, भनिदिएको छु।
यो बाघेडनको कुरा इन्कार गर्ने हो केटा? माटाल बाबालाई हेरेर जस्तो के त्यहाँ बसिरह, यहाँ समात आउने न सेल्फी हान्नु पर्यो। अनि यसले फोन
पाइलो भएको आवारा गुन्डाहरू,
समात मजाले नछोडा केटा।
ए केटाहरू फ्याउरी हो, सेल्फी हान्ने होइन त अब।
छोड मलाई,
यहाँ खुब चुत्त पार, अघि त खुब चुत्त पारे।
छोड मलाई,
हाम्रो गुरुलाई सेल्फी खिच्न दे।
अनि त खुब मक्ख पर्ने होइन।
लफङ्गाहरू छोड।
बागेडोन हान्यो, सेल्फी हान्यो।
ओइ मुसी यता हेर, साले बेसी बेसी भएन।
दामी दामी बागेडोन दामी छ हो, दामी दामी
ल केटा अर्को है, बोल्दै
दामी दामी दामी। यो नि त सेल्फी भनेको।
बल्ल हाम्रो चित्त बुझ्यो होइन। आइया मरे बाबा, यो सोलिड रोमान्स गर्नु लाग्यो बेला माइक टाइसन जस्तो बक्सिङ हान्ने को?
साला कसले हुन्छ? हामीले। साला बाघको खोल ओढेको स्याल यस्ताको नाम पिने बाघे गर्दै।
केटा हो, के हेरिरहेको? यो दुईजना हिरो बन्दैछ, ठोक्न।
हाइ हाइ, के आइलागेको त? ए राई जेठा, हेर हेर पारी लापा खेलेको।
हन कसो अरे जेठी? हन कहाँ लाप्पा खेलिरहेको छ देख्दिन त।
तिम्रो आँखा ऊ पारी मन्दिर अगाडि हेर न।
आहा, हो त रहेछ। बलवानहरू बाघुरमा धेरै बल भएर। फेरि पनि हान्यो।
है है, फेरि आइलाग्यो। आफ्नै बुढीलाई नदेख्ने।
कसो अरे? अरे मेरो भाइ जेठी। मलाई उठाउन भयो मिस्टेकले। होइन भयो भनेको मलाई मिस्टेक।
साला यसको बदला कसरी लिन्छु हेर्दै गर।
होइन उठाऊ, होइन यो गल्तीले हो।
मुसी, तिमी सकुशल छौ, खुसी लाग्यो। हेर्न यो सुन्दरी फाइट खेल्दा नि चस्मा लगाइरहेछ।
साला यो बाघे डनलाई म एक्लैले तलाउँथेँ नि, यो बिचमा हिरो हुन आयो। मुसीको अगाडि मैले आफ्नो हिरोजम देखाउनै पाइनँ यार। मुसी, तिमी ठिक छौ?
म ठिक छु।
तिमीलाई केही भएको त छैन नि?
कति न उसको मुसीलाई मात्रै केटाहरूले र्याग गरे जस्तो, जतिखेर पनि मुसी मुसी।
म ठिक छु बाबा, बरु हाम्रो कारणले तिमीहरूलाई दुःख भयो।
तिम्रो लागि त यो केही पनि होइन, म जे पनि गर्न सक्छु।
खै कहाँ गए ती लफङ्गहरू? यहाँबाट त एक एकलाई ठिक पार्छु।
है है, फेरि के आइलागेको त यो? लफङ्गाहरू भागिसक्यो, तिम्रो नाटक बन्द गर गुइठे।
हन भागी पो सक्यो अरे, नत्र मैले जानेको थिएँ।
यी नाप्यौ, अहिले चाहिँ छुट्याउनु जाऊ न बुढा भन्दा चाहिँ ठर्र कम्दै बस्यौ, अलि चाहिँ फुर्ती हाँस्छौ।
हन तिमी पनि के कुरा गर्छौ बुढी? हन यो गाउँमा जी बनेर सुन्दरी हुँदा हुँदै कसैले पनि केही गर्न सक्दैन, बुझ्यौ बुढी?
अँ बुझे बुझे। बरु नानी मुसीहरू तिमीहरू ठिकै छौ?
ठिक छ भाउजू।
सुन्दर जीवन नआएको भए आज के के हुन्थ्यो?
त्यो बाघे जहिले पनि डिस्टर्ब गर्छ।
त्यही त।
सब ठिक छ, अब हामीहरू जाउँ पनि।
हन कसो अरे? जाउँ भने जाउँ त नि, दुई चार महिना घुमेर आउ त नि हिमाल चुचुरी।